हेलो, नमस्ते। आज म यस भिडियोमा फ्र्याक्सन सम्बन्धी एकदम बेसिक कुराहरू, फ्र्याक्सन भनेको के हो र कति प्रकारका फ्र्याक्सनहरू हुन्छ भन्ने कुरा लिएर आइसकेको छु। र यसमा यो सर हेरौँ, छोटो मिठो भिडियो, फ्र्याक्सन भनेको के हो र यसको टाइप्सहरू है। सबभन्दा फ्र्याक्सनलाई नेपालीमा के भन्छ त? भिन्न भन्छ। फ्र्याक्सनलाई नेपालीमा भिन्न भन्छ। र फ्र्याक्सन भनेको के हो त? फ्र्याक्सन भनेको तपाईँको कुनै पनि यस्तो फर्ममा छ भने, ए बाई बी फर्ममा छ भने त्यस्तोलाई फ्र्याक्सन भनिन्छ, जहाँ कि बी जेरो हुनु भएन है। ए बाई बीको फर्ममा छ र बी जेरो हुनु भएन, ठिक। अब एलाई के भन्छ त? न्युमेरेटर भनिन्छ, यानि कि अंश भन्छ। यसलाई हामीले अहिले सर्ट फर्ममा युज गर्दाखेरि अ भन्छौँ, अ या त एन भन्छु मैले है। त्यस्तै बीलाई के भन्छ त? डिनोमिनेटर भनिन्छ। यसलाई नेपालीमा हर र हामीले हर या त डीमा अहिले रिप्रेजेन्ट गर्नेछौँ। र इक्जाम्पलको लागि फ्र्याक्सन भनेको के हो? 3/4, 5/7, 7/2, 10/11 र यस्तो पनि हामीले अहिले हेर्छौँ टाइप मिक्स फ्र्याक्सन भनिन्छ। यस्तोलाई नि यो फ्र्याक्सनै हो। अब यहाँ हेर्नुहोस् त, यस्तै 3/4 चाहिँ 3 के हुने भयो? अंश हुने भयो, यानि कि न्युमिरेटर। 4 के हुने भयो त? डिनोमिनेटर हुने भयो। अब हामीले कसरी यसलाई अहिले हेर्छौँ? 3 भनेपछि हर, ह के अरे सरी, 3 भनेपछि अंश र 4 भनेपछि हर। अब यसलाई सम्झिनलाई मैले एउटा के भनेको छु, नेपाली अक्षरमा ह के अरे अ त पहिला आउँछ, अ पहिला आउँछ, त्यही भएर अ माथि भएकोलाई अ भन्ने, यसलाई अंश भन्ने, अ सम्झिने यसरी, त्यसपछि बाँकी रहेको त हर। कसरी सम्झिने? माथिकोलाई अंश, अंश अ भनेपछि पहिला आउँछ, त्यही भएर माथि अंश र तल भएकोलाई हर। नेपाली के अरे इङ्ग्लिसमा ठ्याक्कै उल्टो, इङ्ग्लिसमा के छ त? डी अक्षर पहिला आउँछ, डी हरलाई डी भन्ने र माथि के छ? न्युमिरेटर एन। अङ्ग्रेजीको अल्फाबेटमा पछि आउनेलाई माथि र नेपालीको अक्षरमा पहिला आउनेलाई माथि। बुझ्नुभयो होला जहाँसम्म। अब यो सम्झिनलाई मैले भनेको, सम्झिने तरिका मात्रै भनेको, हर कुन हो र अंश कुन हो भनेर। ल, यसको टाइप्स हेरौँ। प्रोपर फ्र्याक्सन यानि कि पूर्ण भिन्न। पूर्ण भिन्न भनेको के हो त? जुनमा ह हुन्छ लेस देन के हुन्छ, सरी अ लेस देन ह हुन्छ, भनेपछि अंश हरभन्दा छोटो हुनु पर्यो। अंश हरभन्दा छोटो हुनु भन्नुको मतलब माथिको डिजिट तल मुनिको डिजिटभन्दा छोटो हुनु पर्यो। हेर्नुहोस् त, हर अ के छ? योभन्दा सानो छ, प्रोपर फ्र्याक्सन। 7 के छ? 10 10 भन्दा सानो छ भनेपछि प्रोपर फ्र्याक्सन। भनेपछि यहाँ हेर्नुहोस् त, अ के भएछ? हरभन्दा हभन्दा सानो छ। अ के छ? हभन्दा सानो छ है। त्यस्तोलाई प्रोपर फ्र्याक्सन भनिन्छ, यानि कि पूर्ण भिन्न भनिन्छ। इम्प्रोपर फ्र्याक्सन, इम्प्रोपर फ्र्याक्सनमा के हुन्छ? ह चाहिँ सरी अ चाहिँ हभन्दा बढी हुनु पर्यो, ठुलो हुनु पर्यो। अ चाहिँ हभन्दा ठुलो हुनु पर्यो, भन्नुको मतलब माथिको डिजिट तलको भन्दा बढी हुनु पर्यो, ठुलो हुनु पर्यो। यहाँ हेर्नु त, अ यो के हो त? अ हो, यो अ हो। अ के छ त? हभन्दा ठुलो छ। यो के हो? अ हो। अ के छ? हभन्दा ठुलो छ। बुझ्नुभयो होला। त्यस्तोलाई के भनिन्छ त? इम्प्रोपर फ्र्याक्सन या त अपूर्ण भिन्न, ठिक। त्यस्तै गरी मिक्स्ड फ्र्याक्सन। मिक्स्ड फ्र्याक्सन भनेपछि मिश्रित भिन्न। यो भनेपछि तपाईँको यस्तो फर्ममा हुन्छ, यस्तो फर्मलाई मिश्रित भिन्न भनिन्छ। र यसलाई हामीले फ्र्याक्सनमा लग्दाखेरि के गर्नुपर्छ? यो दुईटालाई गुणान र यो प्लस गर्नुपर्छ। हेर्नुहोस् त, b into c plus a by b यस्तो लग्यो भने यो जहिले पनि इम्प्रोपर फ्र्याक्सन हुन्छ। यो चाहिँ याद राख्नु, यो जहिले पनि इम्प्रोपर फ्र्याक्सन हुन्छ। मिक्स्ड फ्र्याक्सनलाई हामीले फ्र्याक्सनमा लग्दाखेरि कुन टाइपको फ्र्याक्सन बन्छ त? इम्प्रोपर फ्र्याक्सन भन्छ। इक्जाम्पल हेरौँ, हेर्नुहोस् त, 1 के 1/2 र यस साइडमा 1 छ है। अब यसलाई केमा लग्नु पऱ्यो? यदि फ्र्याक्सनमा लग्नु पऱ्यो भने चाहिँ के गर्ने हो? 2 into 1 plus 1 divide by 2 भन्नुको मतलब 2 कान 2 प्लस 1 3 डिभाइड बाई 2। यो जहिले पनि के हुन्छ त? इम्प्रोपर फ्र्याक्सन हुन्छ। हेर्नुहोस् त, इम्प्रोपर फ्र्याक्सन भयो। इम्प्रोपर फ्र्याक्सन के हुन्छ? अ के हुनु पर्यो? हभन्दा ठुलो हुनु पर्यो। त्यस्तै गरी यसलाई लानु त, यसलाई लानु पर्यो भने फ्र्याक्सनमा 5 चौका 20 plus 3, 5 into 4 plus 3 divide by 5, 20, 23 by 5। कुन फ्र्याक्सन आयो त? इम्प्रोपर फ्र्याक्सन हो, किनकि अ ठुलो छ हभन्दा।
अंश ठुलो छ हरभन्दा। अब त्यस्तै गरी नेक्स्ट टाइप इक्विभ्यालेन्ट फ्र्याक्सन, यानि कि समतुल्य भिन्न। समतुल्य भिन्नमा के हुन्छ? एउटै भिन्न आउँछ, एउटै आउँछ। कसरी आउँछ हेर्नु त, 5/10 छ भने 5 1 जा 5, 5 2 जा 10, के आयो त? 1/2 आयो। त्यस्तै 2 1 जा 2, 2 2 जा 4 भनेपछि 1/2। यसमा हेर्नुहोस् त, 7 1 जा 7, 7 2 जा 14, भनेपछि सबैमा के आयो त? 1/2 आयो नि त। समतुल्य एउटै आउनु क्या, फ्र्याक्सनलाई अपरेसन गर्दाखेरि एउटै आउनुलाई के भन्छ त? इक्विभ्यालेन्ट या त समतुल्य भिन्न भन्छ है। अब लाइक फ्र्याक्सन, लाइक फ्र्याक्सन भनेको समान भिन्न। समान भिन्न भनेपछि यसमा के हुनु पर्यो? ह चाहिँ सेम हुनु पर्यो, हर चाहिँ सेम हुनु पर्यो। यहाँ हेर्नु त, यो हर सेम छ नि, हर सेम हुनु पर्यो, या त इङ्ग्लिसमा भन्दाखेरि डी सेम हुनु पर्यो, डिनोमिनेटर सेम हुनु पर्यो। यस्तोलाई के भनिन्छ? लाइक फ्र्याक्सन, समान भिन्न। त्यस्तै गरी अनलाइक फ्र्याक्सन, अनलाइक फ्र्याक्सनमा के छ त? असमान भिन्न। असमान भिन्न भनेपछि ह चाहिँ फरक फरक हुनु पर्यो क्या, हर चाहिँ फरक फरक हुनु पर्यो। यहाँ हेर्नुहोस् त, 4 छ, यहाँ 7 छ, यहाँ 13 छ। यस्तो भिन्नलाई के भनिन्छ त? अनलाइक फ्र्याक्सन, यानि कि असमान भिन्न, असमान भिन्न। र जहाँसम्म मलाई लाग्छ यो बुझ्नु होला, एकदम बेसिक, एकदम बेसिक भन्दा नि बेसिक कुरा हो यो। जुन चाहिँ हामीले चाहिन्छ फर्दर भिडियोहरूमा म यो कुराहरू भन्दाखेरि तपाईँहरूले ट्याक्कै बुझ्नुपर्छ भनेर मैले यो भिडियो बनाएको।